साथीहरूलाई गुड मर्निङ तथा नमस्ते है। रोमानियाको सातुमारीबाट न्यानो न्यानो नमस्कार, सम्झना सबैलाई माया है। अब म उठिसकेको छु, उठ्न त म 11 बजे नै उठ्या हो। अब एकछिन घरतिर कुराकानी गरियो, अनि त्यहाँबाट अब यसो वासरुमहरू गइयो, अनि 12 बजीदेखि ड्युटी सुरु गर्नु छ। किनभने हामीले हिजो राति 12 बजीसम्म काम गरे हो, त्यो भावनाले अब आज 12 बजीदेखि लाग्नु भन्ने कुरो भएको थियो। सुत्न मजाले, किनभने 12 बजे आएर खानासाना बनाएर खाँदा भन्ने थियौँ हामीले, तर खानासाना चाहिँ बनाएनौँ हिजो। अब त्यही पिज्जाहरू खाइयो, अनि त्यहाँ बनानाहरू खाइयो, अनि त्यहाँ त्यत्तिकै सुतियो। अब खाना चाहिँ अब आज सुमन भाइले उठेर बनाउँछ होला। अब यस्तै छ साथीहरू, मेरो दिन सुरु भयो 12 बजे, 11:45 भइरहेछ। म भित्र जान्छु, भित्र अब हिजोको के के छ सबै कुराहरू व्यवस्थापन गर्नु पर्ला। अनि सर्वप्रथम मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। मेरो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया लेख्नलाई कमेन्ट गरिदिनुहोस् होइन। अब आजको मौसम चाहिँ यस्तो राम्रो भएको छ है। सुमन भाइको छुट्टीको दिन आज यस्तो मौसम राम्रो भएको छ, हेर्नुहोस् त। ल है साथीहरू, म भित्र जान्छु। भित्र गएर अब के के छ, अब हिजोको पहिले त अक्सिजनहरू मेजर गर्छु, अनि त्यसपछि के के छ भोलि हिजोको बाँकी रहेको सिचुएहरू सरसफाइहरू यताउता गर्नुपर्छ। काम चाहिँ आज खासै छैन, किनभने चाहिँ अब आज माछाहरू छाडिसक्यो हामी, अब रोमनहरू बिदामा गइहाले, साउ मात्रै बस्नु भएको छ, अनि हामीहरू छौँ। हाम्रो भोलि छुट्टी हुन्छ, आज शनिबार चाहिँ सुमन भाइको छुट्टी हुन्छ, त्यही हुनाले भाइ सुतिरहेछ। ल है साथीहरू, ल ल म भित्र छिरेँ है त। ल ल हेर्नुहोस् है, म गेटभित्र छिर्नुपर्छ। ल अल्छी हेर्न, पुच्छर हल्लाइरहेको छ हेर्न न। ए अल्छी अनि रकी, ए उठ रकी, रकी अल्छी गरिरहेको छ, आइज रकी, ए कस्तो सुतिरहेछ घाम तापेर। ए केटाले एट, यही छ हाम्रो साथी हो, साथी हो, के गर्ने, हाम्रो साथी यही छ। ए ल अब म भित्रतिर छिर्छु है साथी हो। आजको हेर्नुहोस् त बाहिरको दृश्यहरू कस्तो राम्रो छ। आज मौसम मस्त गरेको छ, चिसो पनि छैन। ल म भित्रतिर छिरेँ है साथी। ल यो खाना खान आयो है, 12 बजीतिर गइरहेको थियो, 2 बजीतिर आइयो। काम अलिकति थियो, काम अलिकति दुईवटा पम्प जडान गर्नु थियो, त्यो पम्प जडान गरेर आइयो है। अब 2 घन्टा मजाले आराम गरिन्छ साथी हो। यस्तै छ हौ जिन्दगी, के गर्ने फर्मको काम कुरा, कामको टुङ्गो चाहिँ छैन। छुट्टी चाहिँ पाउँछ टाइम मिलाएर, बिदा चाहिँ दिन्छ साउले। साउ चाहिँ उता सातुमारे सिटी गएको छ, के के सामान चाहिन्छ लिस्ट पठाइदिनु म ल्याइदिउँला भनेको थियो। अब हेरौँ, हाम्रो भाइले खाना बनाउनु भनेको थियो, मैले अघि फोन गरेर उठाएर बनाएको छ कि छैन केटोले। हिजो साँझ पनि खाना नखाएको, भोकले रन्किरहेको छ ज्यान है। ल है साथीहरू, ल ल म अब खाना खान लागेँ है। ए साथी हो, खाना खाएर 2 घन्टा रेस्ट गरेर हिँड्यो है ड्युटीतिर। ए बिजुली जोड्ने सामान आइपुग्यो, साउले ल्याउनु भयो। अब थुप्रै कामहरू छ, बिजुली जोड्नुपर्ने छ, के अरे नयाँ लाइनमा अक्सिजनको सिस्टमहरू बनाउनु पर्ने छ, अक्सिजनको र पानी लेभलको चाहिँ सेन्सरहरू फिट गर्नुपर्ने छ, त्यो फिट गर्नलाई इलेक्ट्रिसिटी जोड्नुपर्ने छ। अर्डर आयो आज, त्यो काम गर, अनि भोलि छुट्टी छ भन्ने भयो। ठिकै छ, अब 2 घन्टा आराम गऱ्यो हिँड्यो है साथी हो ड्युटीतिर। यस्तै छ, मौसम अलिकति चिसो चिसो गरेको छ है। ल ल हेर्नुहोस् त, अब 4 घन्टा अझै छ ड्युटी बजाउनु, त्यसपछि बल्ल छुट्टी हुन्छ है। ल ल साथीहरू, हाम्रो छुट्टी भइसकेको छ आज। आज काम पनि सिद्धियो, आज यो हप्ता चाहिँ हाम्रो लागि समापन भयो। अब मन्डेदेखि नयाँ हप्ता सुरु हुन्छ। अब आज चाहिँ खासै काम भएन हाम्रो, खासै भएन भन्दा पनि अब 12 बजीतिर लागियो, 2 बजे आएर खाना खाइयो, 4 बजे गएर फेरि 8 बजे आइयो। आज चाहिँ अब हिजो अस्ति माछा छाडेको लाइनमा चाहिँ के अरे अक्सिजन र वाटर लेभलको सेन्सरहरू इन्स्टल गरियो।
अनि त्यसपछि त्यसमा लाग्ने इलेक्ट्रिसिटीहरू कनेक्सन गरियो। अनि त्यसपछि दुई तिनवटा टङ्कीमा फेरि माछा सार्न बाँकी छ, त्यो ट्याङ्कीहरू खाली गरियो। आजको काम चाहिँ अब समग्रमा जे काम दुईजना हेरेर धेरै भएको हो होइन। अहिले फेरि लास्टमा चाहिँ 10 मिनट जति, 10-15 मिनट जति थियो क्या हो। अनि सेन्सर इन्स्टल गरियो, सेन्सर मिलाउन गएको छ भाइ। आजको अब दिन यस्तै भयो साथीहरू, के गर्ने अब शनिबार खासै काम हुन्थेन, त्यही पनि आज साउ भएको हुनाले अब बिहानै कामहरू यो गर्नु भनेर लिस्ट पठाइदिएको थियो, त्यो अनुसार काम चाहिँ हामीले फिनिस गऱ्यौँ। जो साउ पनि खुसी भयो। अनि बजार गएको थियो, अनि सामानहरू के के चाहिन्छ भनेको थियो, सामानहरू अरू त सबै कुराहरू थियो, मासुहरू मगाएको। अनि त्यसपछि एकजना भाइलाई, सुमन भाइलाई हल्का फुल्का ज्वरो आएको थियो, त्यो ज्वरोको औषधि मगायो। अनि अब अरू सबै ठिकै साथीहरू। अब आजको काम जे होस् राम्रै भयो। मन्डेको प्लानिङ चाहिँ के छ भने फेरि त्यो सफा गरेको तिनवटा ट्याङ्कीलाई चाहिँ क्लिन गरेर त्यसमा अक्सिजन सिस्टमहरू जोडेर अनि तिनवटा टङ्की माछा सार्नु बाँकी छ, त्यो माछा चाहिँ सार्नुपर्ने भन्ने प्लान छ। अब हेरौँ मन्डे के हुन्छ होइन, नयाँ हप्ताको सुरुवात। दिन गन्दा गन्दै महिनाको 30-31 पनि गइहाल्यो साथीहरू। अब यो दिन गन्दा गन्दै अब स्यालेरी अस्ति बुझेको जस्तो लाग्छ, फेरि स्यालेरी बुझ्ने बेला आइहाल्यो। अब यस्तै छ रोमानियामा, दुःख छ साथीहरू, दुःख त दुःखै छ। तर तपाईँहरू फर्म भयो, फिस फर्म भयो अनि काउ फर्ममा अब एग्रिकल्चरमा आउँदाखेरि अलिक विचार गर्नु होला, काम चाहिँ अलिकति हार्डै हुन्छ है। पैसा चाहिँ अब नेपालबाट आउँदा त्यति दिन्छ कि दिँदैन, तर यहाँ कामहरू चेन्ज गर्दा चाहिँ पैसा अलिक राम्रै दिन्छ साहुले, तर कामहरू चाहिँ अलिक हार्ड हुन्छ कि। अब म पनि ट्याक्कै अब लुगाहरू सबै वासिङ मेसिनमा हालेँ, अब आजै सब धोइधाइ गरेर ट्याक्कै राखेपछि भोलि दिनभरि चाहिँ रेस्ट गर्न सजिलो हुन्छ नि त। त्यही भएर नुहाइधुवाइ गरेर च्याटचुट अब सब काम फिनिस भयो। अब मेरो बिहानको काम चाहिँ अहिले उठेर दाढी, यो टुङ्गा दाढी काट्नु मात्रै छ। अब कपाल काट्नु पनि त्यस्तै छ यहाँ। अब हाम्रो कपाल काटिदिने मान्छे आएको छैन, घर गएको छ, आउँछ होला मन्डे ट्युसडेतिर। त्यसपछि अब नेक्स्ट हप्ता चाहिँ कपाल कटाउनु पर्ला। यहाँ चाहिँ अलिक गाह्रो छ साथीहरू, नजिकै बजार नभए हुनाले कपाल सपाल कटाउने ठाउँ पसलहरू पनि छैन। अब पहिले ब्रासोमा चाहिँ कस्तो थियो भने ठ्याक्कै ढोकाबाट निक्लिने बित्तिकै पसलहरू थुप्रै थिए। अब पैसा अब त्यहीँ पनि अब नेपालीहरू थुप्रै थिए, तिनीहरूले पनि काट्थे कपाल होइन, 10 ले लिन्थे, 10 ले लिएर कपाल काटिदिन्थे। अब जे होस् त्यहाँ ठिकै सबै कुराको फेसिलिटी थियो। अब यहाँ चाहिँ अब फेसिलिटी सबैको छैन होइन, सबै कुराहरू अलिकति टाढा भए हुनाले। ल हुन्छ साथीहरू, अब हाम्रो सुमन भाइले खाना रेडी गरिसक्नु भएको छ। के के बनाउनु भएको छ, दाल भात, अब पोर्क बनाउनु भयो होला पक्कै पनि। अब किनभने अघि साहुले पोर्क ल्याइदिनु भएको थियो, पोर्क मगायो हामीले, पोर्क ल्याइदिनु भएको थियो, पोर्क बनायो होला। अब खानासाना खान्छौँ, अनि त्यसपछि अब आजको दिन चाहिँ अब हामी रेस्टतिर लाग्छौँ, किनभने जिउ थाकिएको पनि छ। 3-4 दिन लगातार हार्ड काम पऱ्यो, हार्ड काम परेर जिउ थाकिएको पनि छ। अब रेस्टतिर लाग्छौँ। हुन्छ, म फेरि भोलि अर्को ब्लगमा भेट्ने बाचा गर्दै अहिलेको ब्लग अन्त्य गर्न चाहन्छु। मेरो च्यानलमा जोडिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मेरो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई त्यसको विषयमा प्रतिक्रिया दिनुहोस् है। रोमानियाको चाहिँ अब त्यस्तो नयाँ नौलो ताजा चाहिँ केही छैन, अब चिसोहरू बढिरहेको छ त्यति हो है। ल हुन्छ, यति भन्दै म अहिलेलाई चाहिँ आजको ब्लग मेरो यहीँ समापन गर्न चाहन्छु है त। हस् त, नमस्ते, बाई बाई।